बोल्नुपर्छ अनि फिडब्याक चाहिँ धेरै सुन्नुपर्छ। यहाँ यस्तो रहेछ खास है, यो थोरै राख्नुपर्छ वचन, अनि फिडब्याकबाट चाहिँ आउँछ, तपाईँहरूबाट यस्तो धेरै आउँछ कुरा है, यति धेरै थप कुराहरू आउँछ। अनि यो चाहिँ I think it's real fellowship जस्तो लाग्छ मलाई यो, होइन, कहिलेकाहीँ, किनभने थोरै बाँड्ने मान्छेले, भान्सेले थोरै बाँडेको हुन्छ, तर चर्चा चाहिँ भरे यो यस्तो रहेछ, अचार यस्तो मिठो होइन, सुप यस्तो दामी, सब्जी यस्तो दामी भनेर विभिन्न तरिकाले कुरा आउँछ, तर वास्तवमा खाने मान्छेको स्वादसँग फरक पर्दो रहेछ। अनि हामी चाहिँ अहिले जो हिसाबमा परमेश्वरको वचन सिक्दैछौँ, यो एउटा शक्तिशाली कुरा हो। अघि पनि भर्खरै मैले एउटा फेसबुकमा हाम्रो जुएल दाजुले 8-10 महिना अगाडि हेब्रोनमा बोल्नुभएको एउटा वचन रहेछ। अनि एउटा हेब्रोन को विषयमा अनि दाउदको विषयमा उहाँले चर्चा गरिराख्नु भएको थियो। अनि साँच्चै नै आज हामी यो ठाउँमा छौँ, इजरायलमा छौँ, अनि धेरै हामीले ठाउँहरू घुम्दैछौँ, अझै पनि घुम्नु बाँकी छ, अझै पनि धेरै ठाउँहरू जानु बाँकी छ। अनि धेरै ठाउँहरूमा पुग्दै गर्दा, यो ठाउँमा हेर्दै गर्दा, हिजो म एकजना जुइससँग कुरा गर्दै थिएँ, अनि उहाँले भन्नुहुँदै थियो, उहाँले आजभन्दा 40 वर्ष अगाडिको है, म जन्मिनुभन्दा वर्षभन्दा अगाडिको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। उहाँ यो किर्यात भन्ने ठाउँमा हुर्किनु भएको रहेछ। अनि त्यो ठाउँमा जब हुर्किँदाखेरि अनि त्यहाँको जब त्यो त्यहाँ वरिपरि उहाँ बस्दाखेरि हरेक ठाउँहरू नै उहाँहरूको लागि चाहिँ इम्पोर्टेन्ट हुन्थ्यो अरे। किनभने उहाँले भन्नुहुन्थ्यो इजरायलमा चाहिँ हरेक संरचनाहरू पुरानो पुरानो संरचनाहरू, यहाँ म बसेको भन्दा अलिकति पर यो आको भन्ने एउटा सिटी छ, अनि त्यो सिटीमा चाहिँ 2000 वर्ष अगाडि निर्माण गरेको पर्खालहरू होइन, 2000 वर्ष अगाडि निर्माण गरेको त्यो स्मारकहरू, त्यो ठाउँहरू त्यहाँनिर राखिएको छ होइन। हेर्नुहोस् त, यति लामो हिस्ट्री प्रिजर्भ गरेर इजरायलले राखेको छ। अनि आज यो ठाउँ भनेको यति आशिषको कुरा हो। अनि म प्रभुलाई धन्यवाद दिन चाहन्छु कि यसरी आज परमेश्वरले प्रभुले नेपाली जातिहरूलाई ल्याइराख्नु भएको छ। अनि म तपाईँलाई अर्को पनि एउटा कुरा भन्न चाहन्छु कि परमेश्वरले इजरायलमा धेरै नेपालीहरूलाई ल्याइराख्नु भएको छ। अहिले धेरै नेपालीहरू G2G को मार्फतबाट आइराखेको छ। अनि अरू धेरै नेपाली मुलुकका मानिसहरू इन्डियाबाट पनि आइराख्नु भएको छ। आज हामी सुपर मार्केटहरूतिर जाँदा होइन, पहिला हामी देख्दैनथ्यौँ, पहिला हामी त्यस्तो देख्दैनथ्यौँ, तर सुपर मार्केटहरूतिर जाँदाखेरि जता पनि हेऱ्यो सबै नेपाली भाषी बोल्ने मानिसहरूलाई हामीले देखिराखेका छौँ। अनि I think होइन, अनि कति जुन जुन नेपालीहरूलाई देख्छु म, अनि मेरो पहिलो टार्गेट के हुन्छ भने उसले प्रभुलाई पाएको छ कि छैन होइन, बातचित गर्दा प्रभुलाई पाएको छ कि छैन होइन, प्रभुमा छ कि छैन, ऊ प्रभुलाई चिनेको छ कि छैन उसले व्यक्तिगत रूपमा, त्यस पछाडि चिनेको छैन भने यो पनि एउटा मिसन फिल्ड हो। अब फेरि आउँदाखेरि चाहिँ उहाँसँग बातचित गर्ने, उहाँसँग भेटघाट गर्ने, परमेश्वरको राज्यको विषयमा चर्चा गर्ने होइन। हामीलाई सजिलो छ, तपाईँ इजरायल आउनुभएको छ, तपाईँलाई इजरायलको बारेमा थाहा छ मात्रै भन्यो भने पनि सुरु भइहाल्यो सुसमाचार। हेर्नुहोस् है, सुरु भइहाल्यो हामीलाई त इजरायलको बारेमा तपाईँलाई थाहा छ, आजभन्दा 2000 वर्ष अगाडिको इतिहास तपाईँलाई थाहा छ, सुरु भइहाल्यो इतिहास होइन। इतिहासका कुराहरूबाट परमेश्वरको राज्यको विषयमा चर्चा गर्न सजिलो छ। अनि म चाहिँ क्रस कल्चरल होइन, कतिवटा मानिसहरू डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएका मानिसहरूसँग कनेक्ट गर्न पनि मलाई सजिलो लाग्छ, किनभने हामी यसरी नै काम यहाँ गर्दैछौँ अनि हाम्रो कामको प्याटर्न मिल्छ। अनि हामी प्रायः जसो सबै केयर गिभिङ सेक्टरमा छौँ। अनि केयर गिभिङ सेक्टरमा भएको कारणले हामीले क्लोजली मानिसको जीवनलाई होइन कस्तो अवस्था हुन्छ भन्ने कुराहरूलाई बुझेका छौँ। अनि यी कुराहरू छ अनि हामी प्रभाव पार्दैछौँ है। हामी संसारबाट इजरायली के भन्छ, इजरायली लाइफस्टाइलबाट हामी इन्फ्लुएन्स हुनको लागि यहाँ छैनौँ। म निरन्तर भन्छु यो हाम्रो चर्चमा है, निरन्तर उहाँहरूलाई यो सिकाउँछु है। यो ठुलो चुनौती हो फेरि अहिले मण्डलीमा है, ठुलो चुनौती हो। किनभने मण्डली कहिलेकाहीँ भरिभराउ हुँदा होइन, एकचोटि यस्तो हुँदो रहेछ है, यस्तो हुँदो रहेछ, हामीले सुरु गरेको मण्डली दुई चारजनाबाट सुरु गरेको मण्डली अब अहिले आएर मण्डली भरिएर आउँदाखेरि कहिलेकाहीँ के लाग्दो रहेछ भने नि, हामी चेला निर्माण गर्न भन्दा पनि भिडहरू देखेर मक्ख पर्न सक्ने ठुलो चान्सेस हुन सक्दो रहेछ। अनि मण्डली जब मक्ख पर्दा पास्टर मक्ख हुने होइन, टन्न पैसा जम्मा हुँदाखेरि पास्टर मक्ख हुने तर परमेश्वरको काम चाहिँ भएको छ कि छैन? मानिसहरू बिल्ड भएको छ कि छैन? मानिसहरू निर्माण भएको छ कि छैन? परमेश्वरको बोलावट अनुसार त्यो मान्छेले आफूलाई परिवर्तन गर्दैछ कि छैन? चेन्ज आएको छ कि छैन? अनि हामीले अझ पनि हामीले लेटेस्ट अहिले भनेको रिअलाइनमेन्ट भएको छ कि छैन, होइन? मानिसको जीवन चाहिँ परमेश्वरको कामतिर फोकस भएको छ कि छैन भन्ने कुरा एकदमै धेरै महत्त्वपूर्ण कुरा। मैले यो कुराहरू मैले पर्सनल जीवनमा महसुस गरेको कुरा हो। अनि हिजो आज म यही कुराहरू सिकाउँदैछु, होइन? हाम्रो थोरै के होइन 40-50 जना जति हामी जुममा जोडिन्छौँ हाइफा नेपाली चर्चको। अनि पहिला हामी 10 जनाबाट सुरु गरेको, होइन? जुममा अहिले 40-50 जनाको एउटा टिमहरू खडा हुँदैछ। अनि उहाँहरूलाई मैले परमेश्वरको राज्य निर्माणमा हामी कसरी अगाडि बढ्नुपर्छ, हामी सधैँ यो ठाउँमा छैनौँ, तर हाम्रो समय हुँदाखेरि नै हामीले समयलाई खेर नफारी किन हामी हाम्रो हुटुटीहरू चाहिँ किन परमेश्वरको राज्यको निम्ति नलगाउने, होइन? हाम्रो हृदयको हुटुटीलाई किन परमेश्वरको राज्यको निम्ति नलगाउने, किन उहाँको राज्यलाई नबढाउने, यो विषयमा हामी किन चुपचाप बस्ने भन्ने कुराहरू म निरन्तर गरिराखेको हुन्छु। अनि चुनौतीहरूको बिचमा नै, होइन, उहाँको सेवा चाहिँ आनन्दको कुरा रहेछ। सायद कहिलेकाहीँ चुनौती नहुने भने हामी ऐस आरामतिर लाग्थ्यौँ होला, हामी पैसाको मुख हेरेर हामी परमेश्वरको राज्यलाई भुल्न सक्थ्यौँ होला। धेरै ठुलो चान्सेस छ, धेरै ठुलो चान्सेस, किनभने घन्टा घन्टामा डलर पे गर्न थालिसकेपछि हामी परमेश्वरको राज्यलाई बिर्सिन सक्ने सम्भावना हुन्छ। तर हामीले यो कुरा सिकेका छौँ, किनभने यहाँ हाम्रो लिडर्सहरूले धेरै ठुलो त्याग गर्नुभएको छ, होइन? हाम्रो लिडर्सहरू यहाँ हेब्रोन कम्युनिटीमा हेर्ने भने, हङकङबाट हेर्ने भने यहाँहरूको प्रार्थना, यहाँहरूको सेवाहरू, होइन? यहाँहरू अहिले युकेमा हुनुहुन्छ, यहाँहरू जापान हुनुहुन्छ, यहाँहरू अमेरिकामा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ। अनि जसरी हामीले यी कुराहरू सिक्यौँ कि साँच्चै नै परमेश्वरको राज्य, उहाँको मण्डली, होइन, मानिसहरू चाहिँ, होइन, मानिसहरू रोइराखेका छन्, मानिसहरू अप्ठ्यारो परिस्थितिहरूबाट भएर गइराखेका छन्, यस कारणले उनीहरूको बिचमा पुग्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि हिजो आज मैले सिकेको कुरा, मेरो जीवनमा भएका आशिषका कुराहरू यही नै छ। जब जब हामी हस्पिटलहरूमा भिजिट गर्छौँ है, हस्पिटलहरूमा भिजिट गर्छौँ, डक्टरले ए तिमी त अब क्यान्सर लागेको होला, तिमीलाई किमो चढाउनु पर्छ भनेको कति यङ लेडीहरू, होइन, उनीहरू केयर गिभिङ सेन्टरमा आएका, तर यङ लेडीहरू उनीहरू हस्पिटलको बेडमा आइसोलेसन वार्डहरूमा उनीहरू एक्लै तडपिनु पर्दाखेरि कोही नगएको अवस्थामा त्यो ठाउँमा परमेश्वरले हामीलाई रिच आउट गर्दै हुनुहुन्छ, परमेश्वरले हामीलाई पुर्याउँदै हुनुहुन्छ। गएर परमेश्वरको फ्रिडमलाई डिक्लेयरलाई उहाँ त्यो ऊ व्यक्ति चाहिँ कहिले प्रभुको नाउँ सुनेको छैन, तर उसलाई प्रभु बहिनी, प्रभु येशू हुनुहुन्छ तिम्रो साथमा, प्रभु येशूले तिमीलाई छुटकारा दिन चाहनुहुन्छ, प्रभु येशूले तिमीलाई चङ्गाई दिन चाहनुहुन्छ, प्रभु येशूले अब हुने हरेक किसिमका टेस्टको रिपोर्टहरू प्रभु येशू ख्रिस्टले ती सबै कुराहरूमा काम गर्नुहुन्छ भन्ने कुराहरू जब हामीले संसार त्यो कुराहरू चाहिँ बोल्छौँ नि, परमेश्वरले हितोपदेशमा भनेको छ तिमीहरूको जिब्रोमा जीवन र मृत्युको शक्ति छ। अनि कहिलेकाहीँ हामी विश्वासद्वारा डिक्लेयर गर्न, विश्वासद्वारा डिक्लेयर गर्न, विश्वासद्वारा त्यो कुरालाई घोषणा गर्न एकदमै जरुरत छ। अनि यो कुराहरू मैले यी दिनहरूमा सिकिराखेको छु है। जब जब हामी साँच्चै त्यो परिस्थितिहरूबाट भएर जान्छौँ, हामीलाई कठिन हुन्छ, तर हामीलाई साँच्चै नै विश्वास भन्ने चिजै त्यही रहेछ। मैले हिजो बेलुका मात्र हाम्रो बाइबल स्टडीमा मैले सिकाइराखेको थिएँ, विश्वास भन्ने चिज चाहिँ के रहेछ भन्दाखेरि मैले त्यतिखेर झट्ट मेरो दिमागमा आयो, विश्वास चाहिँ नि किन प्रभु येशू ख्रिस्टले विश्वास खोज्नुभयो? उहाँले भिडहरूमा विश्वास खोज्नु भएन, तर आफ्नो चेलाहरूमा विश्वास खोज्नुभयो। उहाँले आफ्नो चेलाहरूमा विश्वास खोज्नुभयो। तिमीहरूको विश्वास चाहिँ खोइ है, तिमीहरू किन यस्तो अल्प विश्वासी भएको? उहाँले विश्वासीहरूको बिचमा, चेलाहरूको बिचमा विश्वास खोज्दै हुनुहुन्थ्यो। अनि प्रभु येशू, मैले एउटा प्रश्न गर्दै थिएँ, प्रभु येशू तपाईँले चेलाहरूको बिचमा किन विश्वास खोज्नुभयो? खास चेलाहरूको बिचमा उहाँले विश्वास खोज्नु चाहिँ नि चेलाहरू आफैलाई हिरो बनाउनु होइन रहेछ, आफूलाई हिरोमा उचाल्न होइन रहेछ है। तर चेलाहरूको बिचमा येशू ख्रिस्टले विश्वास खोज्नु चाहिँ त्यो बाहिरपट्टि भएको मानिस, जो परमेश्वरलाई नचिनेको व्यक्ति, जो अन्धकारमा बसेको व्यक्तिलाई चाहिँ हामीले कसरी, हामीसँग भएको विश्वासले कसरी बचाउने, उनीहरूलाई कसरी परमेश्वरको राज्यको निम्ति ल्याउने, उनीहरूलाई परमेश्वरको राज्यमा कसरी बचाउने, त्यसको निम्ति चाहिँ रहेछ। तपाईँले लुका 10 अध्यायमा पढ्नुभयो भने जब येशूले 70 चेलाहरूलाई नियुक्ति गर्नुभयो नि, उहाँले त्यो गाउँ र सहरहरूमा पठाउने र भूत आत्मा लागेका मानिसहरूको बीचमा चाहिँ हैन तिनीहरूलाई कमान्ड गर्नुभएको, येशूको नाउँद्वारा कमान्ड गर्नुभएको। अनि त्यहाँ उनीहरूको विश्वाससँग ठुलो आधार छ। यदि उनीहरू विश्वासमा कमजोर छन्, उनीहरू विश्वासमा कमजोर छन् भने उनीहरू भूत आत्मादेखि पनि भूत आत्मादेखि पनि हार्न सक्ने सम्भावना त्यहाँ प्रशस्तै हामी देख्न सक्छौँ। आज प्रिय मण्डली, हामी हाम्रो परिस्थिति, हाम्रो अवस्था र हाम्रो जीवनको अवस्था हामी विश्वासमा बढ्ने भन्छौँ, परिपक्वतामा बढ्ने भन्छौँ, हाम्रो भिजनमा बढ्ने भन्छौँ। अन्तत हामी भित्र भएको विश्वास है, हिब्रू 11:1 भन्छ विश्वास नदेखिएको निश्चयता हो है, निश्चयता हो। अनि त्यो निश्चयता भन्ने चिजले चाहिँ कतिवटा कुराहरू इम्पोसिबलका कुराहरूलाई, असम्भवका कुराहरूलाई सम्भव छ है, तर मेरो नाममा होइन, येशूको नाउँमा सम्भव छ है भन्ने कुराको एउटा जोड बल हो, भन्ने कुराको दृढता हो, भन्ने कुराको निश्चयता हो। अनि त्यो कुरालाई हामीले लियौँ भनेदेखि अन्धकारका राज्यहरू टेयर डाउन हुन्छन्, अन्धकारका राज्यहरू पल्टिँदछन्, अन्धकारका राज्यहरू हैन, ती अन्धकारका सम्पूर्ण अस्त्र शस्त्रहरू के हुँदछ, नष्ट हुने कुराहरू हुँदछ। आज मण्डली एट्याकमा छ, मण्डली ठुलो शत्रुको ठुलो एट्याकभित्र छ है। आज हामी भन्दैछौँ, अस्ति पनि मैले तपाईँहरूको बिचमा I think share गरेको थिएँ, आज हामी के भन्छौँ कि कसरी हामी परमेश्वरको राज्यलाई प्रचार गर्ने, कसरी होइन अन्धविश्वासमा रहेका मानिसहरूको बिचमा अन्धविश्वासको कुरा गर्दाखेरि आज तपाईँहरूले मिडियामा हेर्नुभयो भने होइन अन्धविश्वास यति धेरै फैलिएर गएको अवस्थामा छ कि होइन एकजना पुरुषले होइन म स्त्री हो, म स्त्री हो र मैले तिमीहरूलाई मलाई पूजा गर भनेर भन्दाखेरि पनि मानिसहरू ब्लाइन्डली पछ्याउने कुराहरू आज हामी मिडियामा देखिराखेका छौँ। कति धेरै अन्धकारहरू फैलिएर गइराखेको अवस्था छ। We need to raise up मण्डली, हामी खडा हुन आवश्यकता छ। आज यी कुराहरूबाट हामी खडा हुन आवश्यकता छ कि परमेश्वरले मण्डलीलाई त्यो विश्वासमा उहाँले साँच्चै नै हामीलाई स्थापित गर्न चाहनुहुन्छ, विश्वासमा हामीलाई खडा भएको चाहनुहुन्छ, ताकि हामी संसारका मानिसहरू, जो अन्धविश्वासमा रहेका मानिसहरू, जो अन्धकारभित्र रुमलिरहेका मानिसहरूलाई, जो संसारमा होइन क्राइङ गरिराखेको छ, रातभरि ऊ एन्जाइटीको कारणले सुत्न सकेको छैन, रातभरि ऊ निन्द्रा लागेको अवस्था छैन, उसको पिस अफ माइन्डलाई दुष्टले अथवा शत्रुले चोरेर लगेको अवस्थामा छ। We have to be stand. हामी खडा हुनुपर्दछ, हामी स्ट्यान्ड हुनुपर्दछ, खडा हुनुपर्दछ र उनीहरूको निम्ति हामी एउटा माध्यम बन्नु पर्दछ। परमेश्वरले काम गर्नुहुन्छ हैन, परमेश्वरले काम गर्नुहुन्छ, तर परमेश्वरले डाइरेक्ट काम गर्नु हुँदैन। परमेश्वरले मण्डलीको थ्रुबाट काम गर्नुहुन्छ। अनि त्यो तपाईँ र म हो। तपाईँ र म चाहिँ आज चुपचाप बस्यौँ, तपाईँ र म चाहिँ साँच्चै नै हामी आफू होइन, हामी आफ्नै आफ्नै कुरामा हामी इन्गेज भएर बस्यौँ, हामी आफ्नै चारवटा मण्डलीको त्यो कुनाभित्र 27 नम्बरको कोरस र सकिसकेपछि 29 नम्बरको कोरस कन्टिन्यू गर्दै बस्नको लागि हामी छैनौँ। हामी चाहिँ बाहिर निस्किने वालाहरूमा छौँ। यसै कारणले प्रभु येशू ख्रीष्टले नियुक्ति गरिसके पछाडि, अपोइन्ट गरिसके पछाडि, he send them out, he send them out. उहाँले बाहिर पठाउनु भयो, बाहिर पठाउनु भयो। महत्त्वपूर्ण कुरा छ, बाहिर पठाउनु भयो। त्यसको अर्थ बाहिर चाहिँ छ है तिमीहरूको खाँचो, बाहिर छ है तिमीहरूको इम्पोर्टेन्स चाहिँ। होला तिनीहरूले तिमीलाई एकछिन नबुझ्ला, होला तिनीहरूले तिमीहरूको विरुद्धमा बोल्ला, होला तिनीहरूले तिनीहरूको विरुद्धमा विभिन्न किसिमका लान्छना लगाउला, विरुद्धमा उठ्ला र तिमीहरूलाई आक्रमण पनि गर्ला, तर त्यो तिमीहरूको खातिर होइन, त्यो मेरो खातिर हो, प्रभु येशूले भन्नुभएको छ। कहिलेकाहीँ सम्मान बिग्रेला, प्रतिष्ठा गुम्ला, तर येशू ख्रीष्टमा पाएको पहिचान चाहिँ कहिले पनि गुम्दैन। येशू ख्रीष्टबाट पाएको पवित्र आत्माको शक्ति चाहिँ कहिले पनि गुम्दैन है।
जति धेरै तपाईँ र म प्रचार गर्छौँ नि, त्यति हामी हतियार, धारिलो हतियार जस्तो बन्दै जान्छौँ है। प्रचारले चाहिँ के गर्छ? तपाईँ र मलाई वेल ट्रेन गर्छ। विश्वासको कुराहरूलाई फैलाउने कुरा चाहिँ नि, जति धेरै हामीहरूको विश्वास बढ्ने भन्छ नि, विश्वास कसरी बढ्छ? वचन पढेर, सङ्गति आएर, उपवास बसेर होइन प्रिय, प्रचार गरेर विश्वास बढ्छ है। मलाई थाहा छ, आजभन्दा I think 20 वर्षै भयो होला होइन सपन्या भाइ, 20 वर्षै भयो होला हामी जलजलेको जाँदाखेरि होइन। सपन्या भाइ सानो थियो त्यो बेला है, झन्डै झन्डै 20 वर्ष भयो है। हेर्नुहोस् त, सपन्या भाइ सानो थियो त्यो बेलामा। अनि मैले हाम्रो सेवकाईको लागि जाँदाखेरि हामी 8-9 घन्टासम्म हिँडेर हामी अर्को पाँच थरबाट हामी तेह्रथुमतिर जाँदाखेरि बिच बाटोमा सपन्या भाइलाई मैले एउटा ट्र्याक्स दिएर गोरु धपाउने एकजना दाजु हुनुहुँदो रहेछ, उहाँलाई भाइ यो ट्र्याक्स दिउँ त भनेको, भाइले ट्र्याक्स लिएर यसरी कामेको थियो, थरर कामेको थियो होइन। दाजु दिनु र दिनु र भन्छ, होइन भाइ दिनुपर्छ यो, थरर कामेको थियो। परमेश्वरले आज 20 वर्ष पछाडि हेर्नुहोस् त, भाइलाई आज बेङ्गलोर हाउस अफ चर्चमा परमेश्वरले इस्टाब्लिस्ड गर्नुभएको छ। हालेलुया है। यस कारणले हाम्रो कनेक्सन चाहिँ यो ठ्याक्कै धेरै लामो समयको कनेक्सन हो है। परमेश्वरले आज साँच्चै नै त्यो विश्वास, मैले यहाँ किन यो कुरा प्रसङ्गलाई ल्याइराखेको छु भन्दाखेरि, विश्वास चाहिँ नि सङ्गति आएर प्रार्थना गरेर गुप्त कोठामा नबढ्ने रहेछ है, बरु गाँजिने चाहिँ रहेछ। हुन्छ नि, कुनै पनि एउटा फल फल्नुको लागि छ नि, बन्द कोठाभित्र तपाईँले जति नै धेरै मल जल गर्नुहोस् कि सुन्तोला फल्दैन है, स्याउ फल्दैन। त्यसलाई ओपन ठाउँमा लानुपर्छ, त्यसलाई ओपन ठाउँमा प्रकाशको खाँचो पर्छ, अरू धेरै कुराहरूको खाँचो पर्छ। जब विश्वास पनि त्यस्तै हो। परमेश्वरले तपाईँ मलाई मण्डलीभित्र हुनुको लागि, मण्डलीभित्र चारवटा उमा मात्रै अनि त्यसले काम छैन, हामी बाहिर निस्किनुपर्छ। अपोस्टलिक भिजन भएको व्यक्तिहरू होइन, अब यो कुराहरू सिक्दै गरेका व्यक्तिहरू हामी बाहिर निस्किन आवश्यकता छ है, हामी बाहिर निस्किन आवश्यकता छ। परमेश्वरले यस अफकोर्स तपाईँलाई बनाउन चाहनुहुन्छ, तपाईँलाई निर्माण गर्न चाहनुहुन्छ, तपाईँलाई साँच्चै नै उहाँले आफ्नो कामको निम्ति होइन, उहाँले साँच्चै नै तपाईँलाई बोलाउन चाहनुहुन्छ, ताकि के गर्नुको लागि भन्दाखेरि उहाँको राज्यको निम्ति, उहाँको राज्यको निम्ति होइन खडा गर्न चाहनुहुन्छ। अनि यो महत्त्वपूर्ण कुरा छ। हामीले यो कुराहरूलाई यदि इन्कार गर्दैछौँ भने, यो कुराहरूप्रति हामी साँच्चै नै नजरअन्दाज गर्दैछौँ भने, एउटा नेपाली वर्ड मलाई मनपर्छ यो है, नजरअन्दाज गर्दैछौँ भने, अन्डरस्टिमेट, नजरअन्दाज, हाम्रो नजरहरू अरूतिर लगाइराखेको अवस्था छ भने साँच्चै नै समय आएको छ है, समय आएको छ। अनि परमेश्वरले साँच्चै नै होइन, परमेश्वरले चेलाहरूलाई त्यसै बोलाउनु भएन, प्रभु येशूले आफ्नो चेलाहरूलाई त्यसै बोलाउनु भएन, किनभने प्रभु येशू ख्रिस्टले बोलाउँदाखेरि, आफ्नो चेलाहरूलाई बोलावट दिँदाखेरि उहाँले स्पष्ट भन्नुभयो मत्ती 1:15 समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आएको छ, पश्चात्ताप गर र सुसमाचारमा विश्वास गर। अघि जोएल दाजुले वाट्सएप ग्रुपमा एउटा लगाइराख्नु भएको रहेछ है, उहाँले लगाइराखेको रहेछ कम ब्याक टु मी अरे, कम ब्याक टु मी है। अनि एकजना व्यक्ति चाहिँ एकदमै रनिङ गरिराखेको छ है, ऊ एउटा दिशातिर फर्किराखेको छ है। त्यो इमेज तपाईँले देख्नुभयो होला सायद वाट्सएप ग्रुपमा है। प्रभु येशूले बोलाइराख्नु भएको छ तर त्यो व्यक्ति चाहिँ कुदिराखेको छ। अनि यसो हेरेँ अनि मैले सोच्दै थिएँ होइन, दाजुले मेरै इमेज पो लगाएर एआई जेनेरेटेड गरेर यो निकाल्नु भयो कि क्या हो, मै जस्तो पो देखिन्छु भनेर यसो मैले त जुम गरेर पनि हेरेँ त्यो पिक्चरलाई नि। अनि जुम गरेको होइन, अलिक अर्कै कन्टिनेन्टको मान्छे पर्नु भएछ होइन, धन्न एसियन भए त ठ्याक्कै मेरो फेससँग मिल्ने रहेछ होइन। मैले यहाँ रेसिजमको कुरा चाहिँ गरेँ होइन है। अब यहाँनिर हेर्नुहोस् है, अब यो कुरा हेर्दै गर्दाखेरि नि मलाई फर्स्ट के आयो भने पश्चाताप है, पश्चाताप भन्ने चिज आइरहेको थियो कि है।
रिटर्न टु गड है। अनि प्रभुलाई धन्यवाद, हामीले पछिल्लो समयमा नि यहाँ हाइफा नेपाली मण्डलीमा मैले यही कुराहरू नै सिकाइरहेको थिएँ कि हामी रिटर्न होइन, हामी हुनुपर्दछ, उहाँमा फर्किनु पर्दछ भन्ने कुराहरू। अनि मलाई आजको म्यासेज छ नि, मैले यहाँ खासै नोट पनि ल्याएको छैन, तपाईँहरूलाई नै हेर्दै म बोल्दैछु है। आजको म्यासेजमा मलाई यही कुरा नै आइराखेको थियो कि हामी प्रभु येशूले भन्नुभयो समय पुरा भएको छ। यो त 2000 वर्ष अगाडि उहाँले भन्नुभयो नि, यो समय त परमेश्वरले 2000 वर्ष अगाडि भन्नुभयो समय पुरा भएको छ, इन the full time होइन, उहाँको पुरा समयमा होइन, एउटा सही समयमा प्रभु येशू यस संसारमा आउनुभयो अनि उहाँले सुरुवात गर्नुभयो कि समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आएको छ। अनि यसलाई ट्रान्सलेट गरेर हेर्दै जाँदाखेरि नि परमेश्वरको राज्य नजिक आएको छ मात्रै होइन, परमेश्वरको राज्य हाम्रो बिचमा छ रहेछ है। परमेश्वरको राज्य हाम्रो बिचमा छ, परमेश्वरको राज्य हाम्रो हातमा छ, परमेश्वरको राज्य हाम्रो हृदयमा छ, परमेश्वरको राज्य हाम्रो बिचमा आएको छ। अब के गर्नुपर्छ? पश्चातापतिर मण्डली डोरिनु पर्यो। मैले एउटा इमेज देख्दै थिएँ आज, जसरी म अघि अलिकति प्रार्थनामा बसिराखेको थिएँ। आज मेरो बिहानदेखि नै म यही कुराहरूलाई सोच्दै थिएँ। मेरो माइन्डमा म म्युजिक सुन्दै होइन, वर्सिपको म्युजिकहरू सुन्दै म बाहिर समय बिताइराखेको थिएँ, केही समय बिताइराखेको थिएँ। मलाई एउटा इमेज आयो कि, एउटा इमेज आयो। एउटा इमेज चाहिँ के आयो भने, हामी आजको मण्डली, आजको आधुनिक मण्डली भनौँ न होइन, यो वर्तमान समयको मण्डली, हामी जब जब आराधनामा जान्छौँ है, हामी जब जब सेवा सङ्गतिहरू गर्छौँ, आराधना गर्छौँ है, हामी कहिलेकाहीँ आत्मामा एक्साइटेड भई पठाउँछौँ अनि हामी डान्स गर्छौँ, ताली बजाउँछौँ, कराउँछौँ, उफ्रिन्छौँ। म त्यसको पक्षमै छु, त्यसको विरुद्धमा छैन, त्यसको पक्षमै छु है। किनभने हामी 20 वर्ष अगाडि होइन, हामी जब सेवकाईहरू सुरु गर्थ्यौँ, हामी प्रार्थनाहरू गर्थ्यौँ, आराधना गर्थ्यौँ, त्यो बेलामा होइन हाम्रो फेसबुक लाइभ थिएन होइन, त्यो बेलामा कुनै चिज त्यस्तो थिएन। हाम्रो बिचमा के थियो? जोस थियो, पवित्र आत्माको जोस र आगोमा हामी के गर्थ्यौँ? आराधना गर्थ्यौँ। त्यही कुरालाई कन्टिन्यू गर्दै, हुन त अहिले धेरै कुराहरू चेन्जेस आएको छ पछिल्लो समयमा, सबै कुराहरूको कारण होइन। अनि मैले आज के एउटा रियलाइजेसन गर्दै थिएँ भने नि, आजको मण्डली हामी नाच्न जान्यौँ, ताली बजाउन जान्यौँ, गाउन जान्यौँ, उफ्रिन जान्यौँ, तर पश्चाताप र आँसु झार्न हामीले बिर्स्यौँ। वास्तवमा आजको मण्डली चाहिँ नि खरानी धसेर लम्पसार परेर आफ्नो लागि होइन है, संसारमा मरिरहेका मानिसहरूको निम्ति हामी रुनुपर्ने समय हो। हामी उनीहरूको निम्ति सोच्नुपर्ने समयहरू, उनीहरूको निम्ति हाम्रो हृदय फुटाउनु पर्ने समयहरूमा हामी जिराखेका छौँ नि। हामी कहाँ लस्ट भइराखेका छौँ, हामी कहाँ हराइराखेका छौँ है? मलाई यो कुरा इमेज आयो क्या, ठ्याक्कै मलाई इमेज आइराखेको थियो। कहिले जाने अब मण्डली, कहिले मण्डली अब तयारी हुने यो कुराको निम्ति है? जब जब दाउदको समयहरूमा है, दाउदको समयहरूमा दाउदको फल छ नि, दाउद परीक्षामा फल हुनु, उनी परीक्षामा जानु, उनी व्यभिचारमा गिर्नु भनेको नि आज धेरैले दाउदको पर्सनल लाइफसँग रिलेट गर्छ। यो त मण्डली र मण्डलीको अवस्था हो नि। मण्डलीले, आजको मण्डली हेर्नुहोस् त, आजको वर्तमान मण्डली हेर्नुहोस् त, व्यभिचार भन्ने साथै मण्डलीभित्र कति धेरै मूर्ति पूजाका कुराहरू भरिएको छ। संसारको अवस्थाको कुरा यसले गर्छ के। जब मानिस चाहिँ पापमा गिर्दाखेरि, जब मानिस चाहिँ पापमा ऊ लुटु पुटु हुँदा, पापमा हराउँदाखेरि को अवस्थालाई जनाउँछ नि। अनि दाउदको पश्चातापले के जनाउँछ?
परमेश्वरसँग रिकनेक्ट कसरी गर्ने भन्ने जनाउँछ। मण्डली र ख्रिस्टसँगको सम्बन्ध। अनि दाउदले किन त्यस्तो पश्चाताप गरे? उनले किन आफू उनी पश्चातापभित्र गए? यसले आज तपाईँ र मेरो हृदयको अवस्थालाई जनाउँदछ। कहिले हामी रिटर्न हुने, कहिले हामी हाम्रो होस खोल्ने के? नयाँ करारको मण्डलीहरू, नयाँ ढाँचाको मण्डलीहरू भनिने है, पञ्चदलीयका कुराहरू गर्ने है, रिअलाइनमेन्टका कुराहरू गर्ने मानिसहरू, परमेश्वरको ताजा मन्नाका कुरा गर्ने, पवित्र आत्माको फ्रेस आगोको कुरा गर्ने। अब साँच्चै हामी उहाँले बोलाउँदै हुनुहुन्छ कि come back to me, it means repent. यसको अर्थ रहेछ कि change your mindset, change your attitude, change your position, change your direction and come to me, look at me. प्रभु येशूले भनिराख्नु भएको छ। अनि मैले अस्ति म तेल अभिभको ट्रिनिटी नेपाली चर्चमा गएको थिएँ है। र फेरि पनि हामी यो आउँदो अप्रिलको अगस्तको 21मा हामी त्यहाँनिर हामी जाँदैछौँ। हाम्रो स्पेसल फ्राइडे नाइट सर्भिस त्यहाँ हामीले राखेका छौँ। करिब 4 घन्टा जति हामी त्यहाँ युद्ध गर्दैछौँ है। उहाँले अहिले भर्खर एउटा नयाँ रेन्ट गर्नुभएको छ, नयाँ लिनुभएको छ। मलाई थाहा छैन हाम्रो रोशनज्यू हाम्रो बिचमा आउनु, मैले उहाँलाई आज इन्भाइट गरेको थिएँ। रोशन सर हामीसँग हुनुहुन्छ कि हुनुहुँदैन मलाई थाहा छैन, मैले यहाँ हेर्नु पाएको छैन। तर उहाँहरूले आज नयाँ ठाउँमा उहाँले लिनुभएको रहेछ, रेन्ट गर्नुभएको रहेछ है। अनि ठुलो चुनौतीको साथमा उहाँहरूले सेवाहरू अगाडि बढिराख्नु भएको छ। अनि मेरो हृदयमा लाग्यो है, पहिला दौलत थुलुङद्वारा सुरु गरिएको, उहाँ प्रभुमा बित्नुभयो, इजरायलमा धेरै वर्ष 17-18 वर्ष काम गरेर उहाँ फर्किनुभयो। फर्किने साथै जाने साथै उहाँलाई हस्पिटलाइज भयो, उहाँ बित्नुभयो। अनि त्यो मण्डली चाहिँ हाम्रो पास्टर कमला सुब्बा दिदीले अहिले सञ्चालन गरिराख्नु भएको छ, अहिले अगाडि बढाइराख्नु भएको छ। अनि मलाई कता कता के लाग्यो भने होइन, I think I have to visit there होइन। अनि उहाँले पनि ठ्याक्कै कन्ट्याक्ट गर्नुभयो। अनि पछिल्लो समयमा अनि त्यहाँनिर गएर मैले उहाँहरूसँग समय बिताउने मौका पाएँ। अनि हामी यहाँको टिमसँगै, हाम्रो वर्सिपको टिमहरूसँगै लिएर उहाँहरूको छु। अनि 21, 21st, 21 के भन्छ अगस्टमा हामी जाँदैछौँ त्यहाँनिर है। अनि प्रार्थना गरिदिनु होला कि त्यहाँ ठुलो ठुलो निड मैले त्यहाँ देखिराखेको थिएँ है, ठुलो निड मैले त्यहाँ देखिराखेको थिएँ। अनि आज साँच्चै नै हामीहरूको निम्ति एउटा ठुलो कुरा, ठुलो चुनौतीको कुराहरू चाहिँ मैले यही नै कुराहरू देखिराखेको थिएँ कि पश्चाताप, पश्चाताप, पश्चाताप है, पश्चाताप। गएको केही दिन अगाडि हामीले फ्राइडे हामी यहाँनिर हाइफामा हामी 5.5 घन्टा जति हामी चर्चमा एउटा पश्चाताप अनि त्यस पछाडि रिटर्न टु गड होइन, अनि उहाँमा आउने अनि छुटकारा डेलिभरेन्सका कुराहरूको विषयमा हामी यहाँ ठुलो हामीले एउटा सेवा हामीले गऱ्यौँ है। धेरैजनाहरू आउनुभएको थियो। परमेश्वरले ठुलो काम गर्नुहुँदैछ होइन। अनि साँच्चै नै आज तपाईँ र म धेरै मण्डलीहरू लिडिङ गरिराखेका लिडर्सहरू, यङ लिडर्सहरू तपाईँहरू पनि कतिजना हुनुहुन्छ है। भिजनलाई तपाईँहरूले परमेश्वरसँग माग्नुहोस्, what shall I do होइन, मैले के गर्नुपर्छ उहाँसँग सोध्नुहोस्, पवित्र आत्मासँग सोध्नुहोस्। He will surely talk to you. उहाँले तपाईँसँग बातचित गर्नुहुनेछ। He will deliver you, he will होइन, उहाँले आफ्नो कुराहरू तपाईँलाई भन्नुहुनेछ होइन। किनभने पवित्र आत्मा पर्सन हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ। Is not a feeling होइन अर फोर्स, उहाँ पर्सन हुनुहुन्छ। उहाँसँग तपाईँ बातचित गर्न सक्नुहुन्छ। उहाँले धेरै कुराहरू तपाईँहरूको बिचमा राख्नुहुनेछ। अनि प्रभु येशू ख्रीष्टले यहाँनिर त्यही नै भन्नुभयो, समय पुरा भएको छ, परमेश्वरको राज्य हामीहरूको बिचमा आएको छ, पश्चाताप गर, सुसमाचारमा विश्वास गर भनेर जसरी उहाँले यो कुरा भन्दै गर्दाखेरि त्यो एउटा जेनेरेसनलाई कनेक्ट गरिराखेको थियो। किनभने तपाईँ र म यो जेनेरेसनमा छौँ, यो जेनेरेसनलाई सेवा गरिराखेका, यो जेनेरेसनमा हामी सेवा गरिराखेका छौँ। परमेश्वरले अर्को जेनेरेसनलाई इम्प्याक्ट पार्न तपाईँ र मलाई नै अहिले के गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ।
अनि विश्वासमा जसरी हामी हिब्रू 11मा हामी धेरै विश्वासका हिरोजहरूको बारेमा त्यहाँ पढ्दै हामी मक्ख पर्छौँ, तर अबको दिनहरूमा तपाईँ पनि त्यो ठाउँमा स्ट्यान्ड हुनुपर्ने र खडा हुनुपर्ने, ताकि आउँदो जेनेरेसनको लागिको हिरोजहरू, विश्वासका हिरोजहरू तपाईँ हो। परमेश्वरले त्यो रूपमा परमेश्वरले स्ट्यान्ड गर्दै हुनुहुन्छ, खडा गर्दै हुनुहुन्छ। आजको लिडर्सहरू होइन, लिडर्सहरू तपाईँहरू होइन मलाई त नपछ्याउ भन्ने अवस्थामा आउँदैन। अब तपाईँ र म साँच्चै नै उदाहरणीय बन्न आवश्यकता छ। किन प्रेरित पावलले तिमोथीलाई होइन, तिमी चाहिँ होइन जवान छौ भन्दैमा कसैले पनि तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन होइन, आचरण, विश्वास है, पवित्रता, प्रेममा यी कुराहरूमा किन तिमी एक उदाहरण बन भनेको? ताकि ती कुराहरू भएन भने हामीले मण्डली वा अरूलाई नेतृत्व दिन सक्दैन रहेछौँ है। यो महत्त्वपूर्ण कुरा छ, धेरै महत्त्वपूर्ण कुरा छ। एउटा यसमा डिसाइपलसिप, यसमा लिडरसिप बिल्डको कुराहरू, यसमा हामी अगाडि बढ्नको लागि ट्रान्जिसनिङ टाइमहरूमा तपाईँ र मलाई परमेश्वरले बोल्ने कुराहरू छ। हामी आफूलाई तयारी गर्नुपर्ने कुरा छ। होइन हजुर म त मानिस हो, मानिसबाट त गल्ती हुँदै भएर निच्च निच्च पर्दै नबसौँ प्रिय। We have to be build. हामी आफूलाई निर्माण गरौँ, हाम्रा क्यारेक्टरहरूलाई निर्माण गरौँ, हाम्रो विश्वासलाई निर्माण गरौँ, हाम्रो शुद्धताहरूलाई निर्माण गरौँ, है, हाम्रो बोली वचन आचरणका कुराहरूलाई निर्माण गरौँ। किनभने ख्रिस्ट येशू ती कुराहरूद्वारा उहाँ प्रतिबिम्बित हुँदै हुनुहुन्छ, रिफ्लेक्टिङ हुँदै हुनुहुन्छ। अनि त्यो कुरा तपाईँ र म नै हो स्ट्यान्ड हुने। आजको मण्डलीमा किन परमेश्वरले काम गर्न चाहिराख्नु भएको छ तर पनि गर्न सक्नु भएको छैन? किनभने मण्डलीलाई उहाँले तयारी अवस्थामा देख्नुहुन्न। मण्डली आज तयारी अवस्थामा छैन। मण्डली आज अरू कुरामा के छ? व्यस्त छ। मण्डली आज नाच्ने, गाउने, रमाउने, विभिन्न कुरा है, विभिन्न कुराहरूमा मण्डली यति व्यस्त छ, यति व्यस्त छ है, यति व्यस्त छ। एउटा सानो मण्डलीमा प्रोग्राम गरौँ न, ओहो कतिजना त्यहाँ, कतिवटा आइटम है, परमेश्वरको उपस्थिति, पवित्र आत्माको काम नो है छ त्यहाँ, कहाँ हुनु है? त्यहाँ नम्रताका कुरा, पवित्रताका कुराहरू छ, त्यो खोज्न पर्छ। धेरै गाह्रो छ, धेरै गाह्रो छ। अनि आज साँच्चै नै परमेश्वरले मण्डलीलाई return to me, come back to me भनेर भन्दै हुनुहुन्छ, कम ब्याक टु मी भनेर भन्दै हुनुहुन्छ। कहिले हामी आउने? कहिले हामी एलियाको जस्तो है वेदीको पुनर्निर्माणतिर लाग्ने, रिबिल्डिङ the altar है। जब म यो कुरा गर्छु नि, एकदमै यो 1-1.5 किलोमिटर पर छ, मैले यो जहिले तपाईँहरूलाई भन्छु म है, जहाँ चाहिँ कार्मेल डाँडा छ है, जहाँ तपाईँले पहिलो राजा 18 अध्यायलाई पढ्दाखेरि त्यहाँ भन्छ नि, परमेश्वरले आगो झार्नुभन्दा अगाडि मजाको कुरा चाहिँ एलियाले परमप्रभुको भत्किएको वेदीलाई उनले के गरे? पुनर्निर्माण गरे। वेदी भन्ने साथै के रहेछ? परमेश्वरसँगको सम्बन्धको नि एकदमै दरिलो प्रतीक हो के, प्रतीक हो, परमेश्वरसँगको सम्बन्धको दरिलो प्रतीक हो। आजको मण्डली हेर्दा स्टेज कति सुन्दर होला होइन, दामी होला, साउन्ड सिस्टम त्यस्तै लेटेस्ट होला, माइकहरू त्यस्तै खतरा खतरा होला, तर के गर्नु, वेदी कमजोर छ, वेदी भत्किएको अवस्थामा छ, वेदी उजाड छ, बाहिरी प्रस्तुति यति खतरा छ, तर भित्री एउटा समर्पण हृदय अथवा पश्चातापी हृदयहरू कमी छ। आज वेदीले के कुरालाई अर्थाउँछ मण्डली? आज हामी साँच्चै परमेश्वरको लागि म गर्छु भन्ने हुटुटी छ?
माथि बजार डाँडामा पनि 500 नै।
हजुर, 500 नै माथि बजार डाँडामा पनि। ओके, सो वेदीको अर्थ के छ? आत्मसमर्पणका कुराहरू, बलिदानका कुराहरू, पश्चातापका कुराहरू आज छ मण्डलीमा, परमेश्वरसँगको भेटको कुराहरू, आराधनाका कुराहरू है, यी कुराहरू मण्डलीमा हराएर गइराखेको अवस्था छ है।
आउनुहोस् हामी आराधना गरौँ, फर्मल भइराखेको छ। आउनुहोस् हामी आराधना गरौँ, hallelujah hallelujah, formal. There is no presence of God. परमेश्वरको उपस्थिति है। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ नि, let the Holy Spirit lead us. पवित्र आत्माले गाइड गर्नुभएको होस्। Let the ear be open, हाम्रो कानहरू खोलिएको होस्। Sensitive to the Holy Spirit, पवित्र आत्मासँगको संवेदनशीलताहरू आज के हाम्रो सेवाहरूमा छ? आज एलियाले आगो परमेश्वरसँग माग्नुभन्दा अगाडि जसरी उनले भत्किएको वेदीलाई उनले पुनर्निर्माण गरे, आजको मण्डली, आजको हरेक लिडरसिप स्ट्रक्चरहरू, परमेश्वरले चाहनुभएका कुराहरू, परमेश्वरका कामहरू है, हाम्रो अगाडिका भिजनहरू, परमेश्वरले दिनुहुने कुराहरूलाई हामीले साँच्चै निर्माण गर्न है, हामीले मेन्टेन गर्न, तुन्न, तयारी गर्न आवश्यकता छ। यसले हुनसक्छ हाम्रो भत्किएको छरपष्ट भएको जीवनका प्राथमिकताहरू हुनसक्छ, हाम्रो जीवनको लक्ष्यहरू हुनसक्छ, अगाडिका निर्णयहरू हुनसक्छ, हाम्रो जीवनको नियतिहरू हुनसक्छ, हरेक कुराहरू हुनसक्छ। कसरी हामी यी कुराहरूप्रति अगाडि बढ्दै जाने, एकदमै महत्त्वपूर्ण कुरा छ। परमेश्वरको आगो त्यहाँ झर्छ, परमेश्वरको आगो त्यहाँ झर्छ जहाँ वेदी पुनर्स्थापित भएको छ, जहाँ चाहिँ the altar is rebuilt. Altar, परमेश्वरको वेदी पुनर्स्थापित भएको छ, त्यहाँ उहाँको के झर्छ? आगो अवश्य पनि झर्छ। आज मण्डली कस्तो अवस्थामा छ? मण्डली आज पश्चाताप र पवित्रताको संस्कृतिलाई वा पवित्रताको परम्परालाई, आज संस्कृति परम्परा भन्ने साथै हामी गलत बुझी पठाउँछौँ है, तर आज पश्चाताप र पवित्रताको संस्कृति वा परम्परालाई हामी फर्काउन, मण्डलीमा फर्काउन हामी पवित्र आत्माले बोल्न सुरु गरिहाल्नुहुन्छ नि। आज सेवामा हामी कति धेरै फोकस छौँ, सेवा सङ्गति कति धेरै हामी फोकसमा छौँ। एकजना विश्वासी सन्डे सेवा आएन भने पास्टरलाई छटपट्टि सुरु भइहाल्छ। तर आज सेवा, आज साँच्चै त्यो सेवामा है, अस्ति एकजना बहिनीले हाइफामा मैले हाम्रो फलोअप टिमसँग मैले जुममा कुरा गरिरहेको थिएँ, अनि मैले सोध्दै थिएँ हाम्रो कतिजनाले हाम्रो मेम्बरसिप मिसन भेटी भनेर हामी अलिअलि कलेक्सन गर्छौँ, अनि म भन्दै मैले सोध्दै थिएँ, अनि बहिनीले एउटा प्रश्न गर्नुभयो, मैले कहिले पनि सोचेको थिएन यो है, मैले त्यो साइडबाट सोचेको थिएन। कहिलेकाहीँ हामी हाम्रो चर्चबाट है मेम्बरसिपमा रिन्युड गर्दा होइन, मेम्बरसिपमा उहाँहरूले भेटिहाल्दा हामी मक्ख परी पठाउँछौँ, तर के उहाँ यदि मेम्बरसिप दिनुभयो भन्ने साथै चर्चको एकदमै राम्रो विश्वासी अथवा एकदमै राम्रो सदस्य भइहाल्नु भयो त होइन? के उहाँ कहिले चर्च आउनुभएको छैन? उहाँ कहिले परमेश्वरको वचन जुममा आउनुभएको छैन, सुन्नुभएको छैन? उहाँ परमेश्वरको राज्यको निम्ति चाहिँ कसरी पढ्दै हुनुहुन्छ? जहिले महिना महिनामा भेटी बुझाएर मात्रै के भन्छ मेम्बरसिप भेटी बुझाएर मात्रै हुन्छ त? अनि मैले निकै गम्भीर भएर एकछिन सोचेँ, यस अफकोर्स आज हामी चर्च अथवा त्यसलाई अर्को साइडबाट बुझौँ, चर्च त आउँदै होला, सबै कुराहरू गर्दै होला, प्रार्थना पनि गर्दै होला, सबै कुराहरू गर्दै होला, तर के साँच्चै ऊ परमेश्वरको इच्छा अनुसार बढ्दैछ त? है, उसको जीवन पवित्रतामा अगाडि बढ्दैछ त? पश्चातापको एरियाहरूमा ऊ ठिक छ? उसको सम्बन्धहरू ठिक छ? कस्तो छ ऊ भित्री, उसको जीवन चाहिँ कस्तो छ, कस्तो प्रकारले निर्माण भइराखेको छ? आज हामी लिडर्सहरूलाई थाहा नै छैन है, हामी लिडर्सहरूलाई थाहा नै छैन। त्यो उसको पर्सनल लाइफको म्याटर हो, त्यस विषयमा नबोलौँ। त्यही कुराले ऊ चुकिरहेछ, त्यही कुरा उसको सबभन्दा ठुलो स्ट्रङ होल्ड, के भन्छ, स्ट्रङ होल छ, सबभन्दा ठुलो उसको किल्ला त्यही हो। त्यही कुरालाई भत्काउन आवश्यकता छ मण्डली।
त्यही कुराले लिडरले के भन्छ एड्रेस गर्नुपर्ने कुराहरू छ, त्यही कुराहरूबाट चुकिरहेको छ। तर हामी के चुपचाप बस्ने होइन मण्डली, हामी खडा हुनुपर्छ यो कुराहरूमा। आज साँच्चै नै मानिसहरूको निर्माणको निम्ति हामी अगाडि बढ्नुपर्छ। यो एकदमै धेरै महत्त्वपूर्ण कुरा हो, एकदमै धेरै महत्त्वपूर्ण कुरा आज मण्डलीले याद गर्नुपर्ने कुरा छ। कहिलेकाहीँ हामी सेवा आइराखेको छ, घरेलु सङ्गति आइराखेको छ है, गिटार बजाइराखेको छ, ताली बजाइराखेको छ, ताली पिटिराखेको छ होइन, हालेलुया भन्दाखेरि सबभन्दा ठुलो स्वर उसकै छ भनेर मक्ख नपरौँ प्रिय। त्यही मान्छेसँग सबभन्दा ठुलो समस्या वा स्ट्रङ होल्ड वा दुष्टले धेरै तरिकाले के गरेको हुनसक्छ, उसलाई गाँजेको हुनसक्छ। यस कारणले पर्सन टु पर्सन होइन, हामीले व्यक्ति अनुसार हामीले उहाँहरूसँग समय बिताउँ, उहाँहरूको कुराहरू सुनौँ। एज अ लिडर हामीले उहाँहरूको कुराहरू सुन्नु आवश्यकता छ। मैले मेरो लिडरसिपको के भन्छ लर्निङमा सबभन्दा महत्त्वपूर्ण कुरा नै अरूको कुरा सुन्नु। मलाई बोल्न आउँछ, म मजाले बोल्न सक्छु, तर म बोल्नुभन्दा अगाडि म सुन्नु महत्त्वपूर्ण छ। मैले सुन्नुपर्छ उनीहरूको कुरा। अनि यस कारणले सबभन्दा पहिला म सुन्छु, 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 यति सुन्छु कि कहिलेकाहीँ पट्यार लाग्ला त्यो सुनाउने मान्छेलाई पनि, तर म सुन्छु। त्यो कुरा मैले सिकेको छु। अनि त्यस पछाडि आत्मामा प्रार्थना गरेर के चाहिँ भन्नुपर्ने, के कुरा चाहिँ राख्नुपर्ने हो, त्यो कुरा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। अब मैले यसो विचार गर्दै थिएँ, अब आजको मण्डलीको निम्ति है, हामी प्रेरित मण्डलीभित्र छौँ, प्रेरित म्यान्डेटभित्र छौँ, हामी नयाँ करारको ढाँचा अनुसार छौँ, तुरै हामीले फुकिराखेका छौँ। विभिन्न देशहरूमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू आज धेरै प्रार्थनाको सहित आउनुभएको छ। अनि तपाईँहरूलाई थाहा छ कि प्रेरित मण्डली कस्तो प्रकारको हुनुपर्छ, प्रेरितहरूको समयको मण्डली को अवस्था कस्तो थियो, पवित्र आत्मामा कति धेरै उनीहरू डिपेन्डेन्ट थिए, कति धेरै उनीहरू पवित्र आत्मामा भरोसा उनीहरूको थियो है। आज प्रेरितीय समयहरूमा पहिलो शताब्दीको मण्डलीहरूको अवस्थालाई हेर्ने भने त्यति नै धेरै परिस्थितिहरू थियो, त्यति नै धेरै चुनौतीहरू थियो उनीहरूसँग है, त्यति धेरै चुनौतीहरू थियो कि आज हाम्रो बिचमा त्यति धेरै चुनौतीहरू छैन, त्यति धेरै चुनौतीहरू छैन। तर पनि प्रेरित मण्डली चाहिँ परमेश्वरको वचनप्रति कति धेरै केन्द्रित थिए उनीहरू। हामी प्रेरित 2:42-43 पढ्यौँ भने, त्यहाँबाट हेऱ्यौँ भने है, एक्ट्स च्याप्टर 2 भर्स 42 तपाईँले हेर्नुभयो भने त्यहाँनिर प्रेरित मण्डलीको ढाँचालाई हेर्नु भने उनीहरू प्रेरितहरूको शिक्षामा है, प्रार्थनामा कति धेरै उनीहरू के थिए, केन्द्रित थिए, कति धेरै उनीहरू केन्द्रित थिए। तर आज वचन केन्द्रित मण्डली हुनुपर्ने ठ्याक्कै उल्टो मनोरञ्जन केन्द्रित मण्डली भइरहेछ। मनोरञ्जन छ चर्चमा? मनोरञ्जन छ? के छ मनोरञ्जन? के छ गेम? के छ चिट्ठा? के छ पुरस्कार? हिब्रूमा मत्तना भन्छ, एजे मत्तना, what a gift भन्छ हिब्रूमा, एजे मत्तना। ओ है, के मत्तना छ आज चर्चमा? मत्तना खोज्ने होइन नि, पछि वचन खोज्ने हो मण्डली है। प्रार्थना, प्रार्थना, पश्चातापीय प्रार्थना, डिक्लेयरको प्रार्थना है। आज प्रभुलाई धन्यवाद, आज कति मण्डलीहरूले आज 6 घन्टे घोडे आन्दोलनहरू गरिराख्नु भएको देख्छु म है। प्रार्थनामा तपाईँहरू स्ट्रङ भएर खडा भइराखेको देख्छु। मेरो भाइ ज्योति भाइले मलाई अपडेट दिइराखेको थियो है, अस्ति पानी परिराखेको बेला पनि है, पानी परिराखेको छ, हिलै हिलो बाटो छ, तर पनि टिमहरू खडा भइरहेको छ, गइराखेको छ होइन, अगाडि बढिराखेको छ। कता कता लाग्यो है, साँच्चै नै आज हामी खडा हुनुपर्ने हो नि, यो प्रकारले खडा हुनुपर्ने हो नि। यस कारणले धेरैचोटि हामीलाई डिस्करेजका कुराहरू आउन सक्छ, तर हाम्रो कार्यक्रम भन्दा पनि, कार्यक्रम केन्द्रित भन्दा पनि हामी प्रार्थनालाई केन्द्रमा राख्दैछौँ है।
मण्डली आज समस्याहरू बाहिर आइराखेको बेला हामी खडा भएर त्यो समस्यालाई कसरी अगाडि बढाउने समाधानतिर लाग्ने है। अनि आज मण्डली भिड जम्मा गर्ने होइन, मण्डली भिड जम्मा गर्नेतिर होइन, तर हामी साँचो चेला निर्माण गर्न मण्डली खडा हुनु एकदमै ठुलो आवश्यकता छ। चेला निर्माण, डिसाइपल, चेला निर्माण है। दोस्रो तिमोथी 2:2 अनुसार जसरी प्रेरित पावलले तिमोथीले हैन अरू विश्वासीहरूले विश्वासयोग्य मानिसहरूलाई जसरी त्यहाँ ट्रान्सफर हुँदैछ, त्यसरी नै आज साँच्चै नै चेला निर्माण है, परमेश्वरमा चेला निर्माणमा हामी अगाडि बढौँ। चेला निर्माण, आफू निर्माण हुने र अरूलाई निर्माण गर्ने है। आज मानवीय रणनीतिका कुराहरू, कमिटीका कुराहरू, खुट्टा तान्ने कुराहरू है, को ठुलो कुन पदमा जाने भन्ने कुराको खुट्टा तानाई, मानवीय विचारका रणनीतिका कुराहरूद्वारा चर्च बढ्दैन। पवित्र आत्माको नेतृत्व खोइ मण्डली रिप्लेस भएको छ। पवित्र आत्माको नेतृत्व भर्सेस मानवीय रणनीति है, मानवीय रणनीति। पवित्र आत्मा 2000 वर्ष अगाडि हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ, तर आज हामी नै अलिक बाठो हुनुपर्छ। हामी बाठे भई पठाइहाल्यौँ, पवित्र आत्मालाई काम गर्ने अवसर दिँदै दिँदैनौँ हामी है। हामी भन्नाले मैले जेनेरली भनेको है। अनि मैले तपाईँहरूको बिचमा यही कुराहरू नै है, आज किन हामी संस्था केन्द्रित भयौँ, किन हामी डिनोमिनेसनल केन्द्रित भयौँ, किन हामी सीमित घेराभित्र सीमित भयौँ? तर है पापमा मर्दै गरेको मानिस है, संसारमा हैन दुष्टले चोरेर लाँदै गरेका ती आत्माहरूलाई बचाउनको निम्ति तपाईँ र म सेन्डिङ आउट, जाने व्यक्ति, पठाइएको व्यक्तिहरूमा हामी अगाडि बढ्न एकदमै धेरै आवश्यकता छ। अनि त्यही मण्डली चाहिँ आत्मिक परिपक्वतामा अगाडि बढेको हुनसक्छ। होला बाहिरी सफलता नदेखिएला, बाहिरी सफलतातिर मण्डलीले जोड नदेला, तर भित्री आत्मिक परिपक्वता छ भनेदेखि साँच्चै नै त्यो डिजाइन अनुसार भएको मण्डली साँच्चै नै परमेश्वरको राज्यको निम्ति हो। अनि त्यो मण्डलीहरू कहिले पनि कार्यक्रममुखी मण्डलीहरू हुँदैन है। धेरै गतिविधि, आत्मिक परिवर्तन छैन। धेरैजना दर्शकमुखी, तर चेला निर्माणमा एकदमै धेरै जिरो। कहिलेकाहीँ धेरै हामी कुरा गर्छौँ तर प्रार्थनाका कुराहरूमा कम गर्छौँ। त्यो पनि मण्डलीबाट हट्दै अब रिप्लेस हुँदै जानुपर्छ। धेरै योजना तर पवित्र आत्माको निर्भरता, पवित्र आत्मामा भर पर्ने कुराहरू कम हुन सक्छ। त्यो कुराहरूबाट पनि तपाईँ र म हामी बाहिर निस्किनुपर्ने कुराहरू हुँदछ है। यस कारणले प्रभु येशूले मत्ती 28:19 भनेको जस्तो जाओ हैन, सबै जातिहरूलाई चेला बनाऊ। आज यो एउटा कमिसनिङ, यो पवित्र आत्माले आज येशू ख्रीष्ट मार्फत यो कुराहरू आज यहाँ गरिराख्नु भएको छ। आज के हामी तयारी छौँ? तयारी छौँ? सबभन्दा मेन कुरा चाहिँ यहाँ छ कि हामी तयारी छौँ? यदि तयारी छौँ भने पवित्र आत्माले काम गर्नुहुन्छ, पवित्र आत्माले काम गर्नुहुन्छ। यदि पवित्र आत्माको नेतृत्व नै छैन भने हामी जान सक्दैनौँ। आफै जान सक्छौँ तर त्यहाँ काम हुँदैन, परमेश्वरको काम त्यहाँ हुँदैन। पवित्र आत्माको कुराहरूलाई, आवाजलाई सुन्न हामी छोड्छौँ। त्यसो हुँदै गयो भने सेवकाई गर्ने ऊर्जाहरू घट्दै जान सक्छ। पहिला जोस खतरा थियो, अहिले ठिक ठिकै, अलिक पछाडि सेलाएर हामी अर्कैतिर लाग्न सक्छौँ है। अनि यस कारणले फेरि कम ब्याक टु मी भन्दै प्रभु येशू फेरि हाम्रो पछि लाग्नुपर्ने अवस्थाहरू हुनसक्छ। आज पवित्र आत्माले काम गर्न चाहिराख्नु भएको छ। तपाईँले मेरो हृदयलाई हेर्दै हुनुहुन्छ, हामी कस्तो छौँ, हाम्रो अवस्थाहरू कस्तो छ। व्यक्तिगत रूपमा यो कुराहरू पवित्र आत्माले सोध्दै हुनुहुन्छ। आज टेक्टोन ग्लोबलमा, टेलिस डेभलपमेन्टको यो जुममा आज तपाईँहरू विभिन्न ठाउँहरूबाट जोडिनु भएको छ है, विभिन्न ठाउँहरूबाट जोडिनु भएको छ। म सबैजनालाई त चिन्दिनँ, धेरै अब कहिलेकाहीँ आउने व्यक्तिले अलिकति गाह्रै पर्छ, निरन्तर जोडिएको म चिन्न सक्थेँ होला, माफ गर्नु होला मलाई। यो पनि एउटा मेरो ठुलो के हो भन्दाखेरि चुनौती हो होइन। अनि हिजो अस्ति म विचार गर्दै थिएँ, म हाइफा नेपाली चर्चको लागि त आफ्नै विश्वासीहरू त झन्डै झन्डै 40%लाई म नचिन्ने रहेछु होइन।
आफ्नै विश्वासीहरू यहाँ है। अनि कतिजनासँग त कहिले भेट पनि भएको छैन। यहाँ यस्तो हुन्छ, यस्तो व्यस्त हुन्छ यहाँ, हेर्नुहोस् होइन, यस्तो बिचमा हामीले सेवाकाई गर्नुपर्छ। अनि यस कारणले हामी अहिले अलिकति बढी हामी डिजिटल माध्यमहरूलाई प्रयोग गरिराखेका छौँ। अनि परमेश्वरले यसरी काम गरिराख्नु भएको छ। अनि म यहाँहरूलाई यही नै मेरो जीवनको केही कुराहरू, अनुभवका कुराहरू अनि परमेश्वरले दिनुभएका कुराहरूका विषयमा म तपाईँहरूको बिचमा यिनै कुराहरू राखेँ। अनि साँच्चै नै हामी तयारी हुँदै जाँदैछौँ। अनि परमेश्वरलाई धन्यवाद, आज यस्तो लिडरसिपहरू दिनुभएको छ है, यस्तो लिडरसिपहरू दिनुभयो। अनि मसँग यहाँ हाम्रो भाइ अनि बुवाहरू अनि बहिनी है, अनि दाईहरू पनि जोडिनु भएको छ। अनि सबै हाम्रो फ्यामिलीहरू प्रायः जोडिनु भएको छ। परमेश्वरलाई धन्यवाद कि यस्तो परिवार जहाँ चाहिँ होइन आजभन्दा करिब करिब धेरै वर्ष अगाडि होइन नेपालको झन् 2048-49तिर बुवाले होइन त्यो बेलामा भर्खरै बहुदलीय जनवाद 46 सालको आन्दोलन पछाडि होइन त्यो बेलामा I think Joel दाजुहरू त त्यो बेलामा होला सायद होइन, 46-47तिरै उहाँहरूले त्यो बेलामा होइन विश्वास गर्नुभयो। अनि आज उहाँहरू पहिलो परिवार हुनुहुन्थ्यो हाम्रो जिल्लामा, हाम्रो एरियामा। अनि परमेश्वरले साँच्चै नै उहाँहरूलाई होइन आज यो ऋतुमा यसरी यो प्रकारले प्रयोग गरिराख्नु भएको छ। अनि उहाँहरूबाट हाम्रो बुवा अनि बुवाहरूबाट आज हामीमा यो कुराहरू आएको छ। अनि साँच्चै नै यसरी काम गरिराख्नु भएको छ। अनि आज त्यो ठाउँमा जन्मिएर इजरायलमा आएर पनि यसरी प्रभुले हाम्रो बिचमा यसरी यो किसिमले प्रभुले काम गरिराख्नु भएको छ। अनि म जहाँ गए पनि, जस्तो अवस्थामा भए पनि, अनि हाम्रो रुटलाई होइन हामी जहाँबाट सुरु गऱ्यौँ त्यो कुराहरूलाई कहिल्यै पनि म बिर्सेको छैन। अनि परमेश्वरले साँच्चै नै यी दिनहरूमा जे गर्दै हुनुहुन्छ, म एकदमै विनम्रताको साथमा म प्रार्थना तपाईँलाई गर्न अनुरोध गर्न चाहन्छु कि जति समय म यहाँ रहन्छु कि परमेश्वरको काम शक्तिशाली ढङ्गबाट अनि यो एपोस्टलिक भिजन अनुसार होइन, हामीले यहाँ एउटा कुनै ट्रेडिसनल चर्चलाई राखेका छैनौँ। म सधैँ भन्छु हामी यो ट्रेडिसनल चर्च होइन, होइन यसमा चाहिँ यो कमिटीबाट होइन, तर परमेश्वरको आत्माबाट, टिमबाट काम हुँदछ। अनि आज म देख्दछु कि चर्चमा होइन, अनि चर्चमा चाहिँ धेरैजनालाई बिल्ड प्रभुले गर्नुभएको छ। अनि आफ्नो दान वरदान अनुसार उहाँहरू परमेश्वरको सेवाको निम्ति अगाडि बढिराख्नु भएको छ। यही नै कुराहरू छ। अनि परमेश्वरलाई धेरै धन्यवाद। अनि यहाँहरू सबैजनालाई धेरै धन्यवाद। अनि तपाईँहरू यदि मसँग बातचित गर्न चाहनुहुन्छ र तपाईँहरूको ठाउँको सेवकाईको विषयमा होइन, तपाईँहरू कतिजना हुनुहुन्छ दुःखको साथमा सेवकाई गरिराख्नु भएको छ। अनि म पनि तपाईँलाई भन्न चाहन्छु, म पनि आजभन्दा 4-5 वर्ष अगाडि त्यही अवस्थामा थिएँ होइन, त्यही अवस्थामा थिएँ, दुःखको साथमा, एकदमै दुःखको साथमा हामीले सेवकाईहरू सुरु गरेँ। अनि त्योभन्दा अगाडि पनि त्यस्तै समयहरूमा भएर म आएको म पनि बुझ्दछु। अनि यस कारणले हामी सधैँ सँगै छौँ है, सधैँ सँगै छौँ। अनि जोएल दाजुसँग म सधैँ नै भनिराखेको हुन्छु कि हामी यो टिम भनेको एकदमै प्रेसस छ, महत्त्वपूर्ण छ। अनि तपाईँहरूसँगको सधैँ प्रार्थना छ, अनि सधैँ हामी तपाईँहरूको साथमा छौँ। अनि इजरायल पनि यो मण्डली पनि सधैँ तपाईँहरूसँगै जोडिएर अगाडि बढेर गइराखेको छ। अनि प्रभुलाई म धन्यवाद दिन चाहन्छु। अनि सबै कुरा प्रभुको अनुग्रहद्वारै भएको है। म आफै खतरा भएर, म आफै होइन जान्ने बाठे भएर भएको होइन, तर प्रभुको अनुग्रहबाट भएको। श्री प्रेरित पावलले भनेको परमेश्वरले दिनुभएको अनुग्रह अनुसार भनेको छ त्यहाँ। यस कारणले परमेश्वरले दिनुभएको थिएन अनुग्रह भने हामीले गर्न सक्ने थिएनौँ, तर सबै कुरा उहाँलाई नै महिमा आदर भएको होस्। अनि यी कुराहरू छ। अनि धेरै धेरै धन्यवाद सबैलाई। जय मसीह। यो समय फेरि म जोएल दाजुलाई दिन चाहन्छु।
जय मसीह पास्टर भाइ।
हजुर, हुन्छ, धन्यवाद। हाम्रो
बिन्दिरा, एकैछिन है दाजु, हाम्रो बिन्दिरा दिदी हुनुहुन्छ। अनि उहाँ चाहिँ यहाँको इजरायलीसँग विवाह गर्नुभएको हो। अनि उहाँ रिसेन्टली हामीसँग जोइन हुनुभएको हो। अनि उहाँलाई चाहिँ डिप्रेसन
पनि हुन्छ अरे, तर एकदमै येशूले भन्नुभएको छ, तिमी चाहिँ नाङ्गा छौ, अभागा छौ, अनि देख्न सक्नका लागि मबाट तिमीले चाहिँ मलम किन भनेर चाहिँ येशूले भन्नुभएको छ लाउडिसियाको मण्डलीलाई। अहिलेको मण्डलीको अवस्था हुन पनि मैले पनि हिजो अस्ति भर्खरै एउटा युएसएको टप 5 मेगा चर्चहरूको बारेमा सर्वे गरेको एकजना एउटा क्रिस्चियन रहेछ, एउटा युट्युबर रहेछ, ऊ गएर त्यहाँको अवस्थाहरू सर्भिसहरू हेरेको मैले हेरिराखेको थिएँ। ओहो, त्यहाँ त हेर्दाखेरि नै फिल हुने है, त्यहाँ त एकदमै लाइटहरू डिस्को जस्तो लाइटहरू ऊहरू पुरै हुने, तर परमेश्वरको आत्माको उपस्थिति नहुने। तर फेरि मान्छेहरू चाहिँ त्यहीँ धेरै छन्। फेरि मान्छेहरू कस्तो रहेछन् भने कति भयो आयो भनेर इन्टरभ्यू लिँदाखेरि कोही 2 महिना, 3 महिना, 4 महिना, 1 वर्ष मात्रै भइराखेको। धेरै पुरानो कमिटेड विश्वासीहरू चाहिँ एकदमै थोरै रहेछ होइन। युएसएमा चाहिँ अलिक कोही मान्छे फेमस भयो भने, कोही पास्टर फेमस एकछिन भयो भने चाहिँ सबै उसकोमा जाँदो रहेछन्। अनि उसको फेरि पपुलारिटी डिक्लाइन हुने बित्तिकै फेरि अर्को को फेमस हो उसकोमा जाँदो रहेछन्। कमिटेड मेम्बरहरू मेगा चर्च त्यसरी चलिरहेको रहेछ। कमिटेड मेम्बरहरू खासै छैन रहेछ। इभन जोएल ओस्टिनकोमा पनि मैले ऊ गएको देखेको थिएँ। जोएल ओस्टिनको एउटा समयमा 30,000 मेम्बरहरू छ भनेर भनेको थियो। 10,000को अडिटोरियम थियो उसको। 10,000को अडिटोरियममा आधा पनि मान्छेहरू भरिएको थिएन। अहिले निकै डिक्लाइन भइरहेको छ भनेर मैले सुनिराखेको थिएँ जोएल ओस्टिनको। एउटा समयमा जोएल ओस्टिनकोमा भरिभराइ हुन्थ्यो होइन, मान्छेहरू 30,000 दुई तिनवटा सेवा गर्थे। अब उसको पपुलारिटी कम हुँदै जाँदाखेरि अब अर्को को पपुलर आउँदैछ, सबै विश्वासीहरू मेम्बरहरू उतैतिर जाँदा रहेछन्। युएसएमा त्यो तरिकाको अहिले मण्डलीहरू छ, कमिटेड मण्डली विश्वासीहरू छैनन्। अनि त्यो युट्युबरले भन्दै थियो, उसले गएर म्यासेज सुन्दाखेरि चाहिँ एकदमै बेबी क्रिस्चियन, एकदमै नानीहरूलाई सिम्पल बेबी क्रिस्चियन अनि बढी रुपियाँ पैसाको कुराहरू गरेको, ऊहरू गरेको उसले रिभ्यू गरिराखेको थियो। त्यो खालको अवस्थाहरू छ भनेर चाहिँ मेगा चर्चको युएसएको अवस्था छ भनेर चाहिँ उसले रिभ्यू गरिराखेको थियो। हुन पनि अहिले पनि मण्डलीमा अलिकति परमेश्वरको वचनको सत्यताको कुरा गर्यो भने धेरै कम हुन्छन् मान्छेहरू। अघि हाम्रो भाइ काजीले भन्नुभएको जस्तो अलिकति गिमिक भन्छ, गिमिकहरू छ भने होइन, पुरस्कारहरू छ भने, अब रमझमहरू छ भने, यता त्यताहरू छ भने, अनि फेरि अलिकति दान वरदान अलिक बढी चलाएको छ भने होइन। अब एउटा समय थियो अगमबाणीको वरदान, अब एउटा पहिला हाम्रो समयमा अन्य भाषा अगमबाणी, हिलिङ मिराकल्स थियो। अहिले अलिक अगमबाणीको कुराहरू आइराखेको छ। अब त्यो पनि बिस्तारै बिस्तारै मान्छेहरू अलिक अगाउँदै गइराखेको अवस्थामा छ होइन। अब के गिमिक आउने हो फेरि होइन, दान वरदानहरू यस्तै कुराहरूले मण्डलीलाई गरिराखेको छ। तर परमेश्वरको वचनको सत्यता, प्रेरितहरूको जमानाको जस्तो कमिटेड विश्वासीहरू, त्यस्तोद्वारा मात्र परमेश्वरले पृथ्वीमा आफ्नो राज्यलाई अगाडि बढाउनुहुन्छ होइन। अनि त्यसको लागि चाहिँ मण्डलीले एकदमै ज्यादा पश्चाताप, मेटानोइन भन्छ, मन फेराउनु पर्नेछ। दर्शनहरू हराइराखेको छ अगुवाहरूमा, विश्वासीहरूमा होइन। इभन प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट मण्डलीका थुप्रै पुरानो अगुवाहरू एकपटक प्रभुको प्रेमले भरिएकाहरूमा दर्शन हराइराखेको छ, प्रेमहरू हराइराखेको छ, प्रभुप्रतिको प्रेम, एक आपसको प्रेमहरू हराइराखेको छ, विश्वासहरू हराइराखेको छ। त्यो खालको अवस्थाहरू छ। अहिले मण्डलीले चाहिँ पहिलो प्रेममा फर्किनुपर्ने समयहरू आइराखेको छ। आज हामीले यो बारेमा हामीले काजी भाइबाट हामीले सुनेका छौँ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भाइलाई, व्यस्तताको बिचमा पनि हाम्रो बिचमा यसरी परमेश्वरको वचनको सेवकाई गर्नुभएको छ र हामी अगाडि बढ्नेछौँ। अब आज पहिलो पटक आउनुभएको यो जुममा, यो टेलिस।